मौकामा चौका हान्ने।
मकै त कहिले नछर्ने यस्तो राम्रो।
ए अस्ति त 150मा त यात्रा यात्रा आउँथ्यो। कसरी स्ट्रबेरी चाहिँ? धरानमा त जाडो हरायो। लामो साग पनि रहेछ। Hello my YouTube family, good morning, नमस्ते। हजुरहरूलाई स्वागत छ साम्पाङ मिडिया युट्युब च्यानलमा। न्यू डे न्यू भ्लग लिएर हजुरहरूको सामुन्ने उपस्थित भइसकेको छु। देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलको साथमा आजको भिडियोको फेरि सुरुवात गर्दैछु। बिहानको 7 बजे साथीहरू, उठ्नु बित्तिकै मैले चाहिँ क्यामेरा थमाएको छु। पानीको यहाँ अभाव छ नि त, अनि सो त्यही भएर बिहानै बारीमा आएर भिडियो स्टार्ट गर्दैछु। अनि अब चाहिँ यहाँबाट कुखुराको सुली लगेर लसुनमा छर्नुपर्ने हुन्छ है। तगारी लिएर आइरहेको छु यहाँनिर। अनि यस्तो अवस्थामा छ। अनि यहाँ घर मुनिको बारीमा लानुपर्ने छ नि त, त्यही भएर यहाँनिर ठिक्क बोरा मक्केछ क्या साथीहरू। साग छर्नुको लागि भनेर लिएर आएको मल बोरा मक्केर छैन। अनि यत्तेरिका हो। के हुन्छ? ल, दुईटा आरी भयो रेडी। अब यो बोकेर जानुपर्ने हुन्छ म। ल, यति मल भयो रेडी। ल साथीहरू, अब मल पनि छरिसक्यो। बाहिर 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 डुलेर साथीहरू भन्नुहुन्छ भने यो लसुनलाई स्याहार्नु नभ्याएको मैले। बल्ल बल्ल आज चाहिँ स्याहारिसकेँ। अब यसलाई मलजल गरेर फर्क्यो भने चाहिँ हेरौँ, फर्केन भने चाहिँ अब यत्तिकै छोडिदिने हो। हिजो गोड्दाखेरि क्या सबै लथारेर पथारेर भएको छ। ल, यस्तो हालत छ मेरो करेसा बारीको। बाहिर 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 हिँड्दै खाँदै गरियो है साथीहरू। अनि त्यही भएर यहाँनिर भएको यति कोठेबारी स्याहार्नु नभ्याएको अवस्था। अनि आज चाहिँ यसलाई यसो स्याहार सुसार गर्नु पर्यो भनेर। अनि यसलाई फेरि बिहान पानी आउँदाखेरि बल गरेन भने त यो बिजोक हुन्छ। अनि हिजो यसलाई मजाले गोडियो। अनि त्यहाँबाट अब आज कुखुराको सुली हालेर पानी लगाएपछि अब अलिक बादमा फेरि खरानी लाउनु पर्ने हुन्छ। त्यहाँबाट चाहिँ अलिक हेर्नुहुने हुन्छ कि लसुनको हालत। अहिले चाहिँ नि बारीमा पनि मैले केही लगाएको छुइनँ, पर अर्को बारीमा चाहिँ, किनभने अहिले अब जाडो महिनाले खासै हुँदैन नि त। अब मेथी पनि मैले अस्ति एक लट बेचिहालेँ, त्यहाँदेखि पछिको चाहिँ अब खासै भाउ हुँदैन थियो र छरिनँ पनि। अनि अब चाहिँ लट्टे छर्ने सोचिराखेको छु, अब कहिले हुन्छ। 500 रुपियाँ मानाको लट्टेको बिउ लिएर आउनुपर्ने छ साथीहरू। अनि त्यो पनि खोज्दा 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 भेटाइराखेको छु क्या एक ठाउँ। अनि अब त्यहाँबाट लट्टेको बिउ ल्याएर अब यो माघ लागिसकेपछि चाहिँ छर्नुपर्छ। अनि यसो अलिअलि पारा मिल्छ। यो आलु पनि हुने हो कि नहुने हो, के गर्नु। अब ठिकै छ, भए खाउँला, नभए अब चित्त बुझाउँला भन्ने हुन्छ है।
नत्र त अस्ति त हुस्सेको दबाई पनि हालेन। ल साथीहरू, अब भिडियो चाहिँ यति नै साथीहरू। अब मेरो कामसाम यहाँ सकिहाल्यो अहिले एकछिनमा। ल मेरो ब्याट्री लो भयो। देख्न सक्नुहुन्छ तपाईँले, यो मैले नयाँ आलुको चाहिँ भुजुरी खानु मन लागेर बनाउँदैछु है। यहाँ भिडियो स्टार्ट गरेको यता डढिसक्यो क्या, यस्तो हुन्छ है मोबाइल लिने रुममा जाँदा ओर्दा। अब यो आलु भुजुरी चाहिँ मलाई मनपर्छ क्या। अनि यहाँ छ मेरो ला साग पनि डढेछ। यस्तो छ भाइ, भिडियोमा बोल्नु सुरले ग्यास सानो बनाएन रहेछु, मेरो साग त कम्तीमा हरायो त, कुन ताको थोरै साग। ला भएन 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 साथीहरू, यो चाहिँ सिम साग हो, यो मैले हिजो पकाएको थिएँ नि त। अनि अब यसलाई तताएर खानु पर्यो। अनि यहाँनिर भात भनेको हिजोकै छ, अनि थोरै पकाउँदा पनि धेरै भइहाल्छ, एकजनालाई गाह्रो छ। अनि देखिहाल्नुभयो मेरो आजको डढेको सब्जी, बासी भात, अनि यता पनि डढेको आलु, खतरा हुने भयो, मिठो हुन्छ ल। यो मार्न बिर्सेछु क्या मैले त, माऱ्यो भनेर सोचेको, ला छैन, कम्तीमै हरायो साग पनि। अनि यहाँ आलु पनि यता यस्तो भइरहेको छ, बेहाल पो छ त हौ, बेहाल। अनि ग्यास्ट्रिक हुने मान्छे त्यस्तो खाएपछि के ग्यास्ट्रिक नहोस् है। म चाहिँ ग्यास्ट्रिकको दबाई पनि खाँदैछु, अब ग्यास्ट्रिक नै भएको होला जस्तो लाग्छ। हुन बिहान बिहान बिरे नुन पानी खान्छु र पनि कस्तो ग्यास्ट्रिक भएको हौ। तर फेरि चिल्लो र पिरो खुवाए पनि खतरा छ नि त तेरो, होइन त? कस्तो होला जस्तो छ त, गजब होला जस्तो छ है। धन्नै सब्जी पनि डढी गयो, सक्यो कन्तीमै। ल साथीहरू, यो चाहिँ हो मेरो बिहानको मर्निङ खाना। के के छ भनेर हजुरहरूलाई थाहा भइगयो। बासी भात खान आँट्दैछु है। अनि अब यति चट्ट खाएर नुहाइ धुवाइ गरेर फ्रेस भएर हल्का बजार जानुपर्ने काम छ साथीहरू। हेर्दै गर्नुहोला आजको मेरो दिन। आजको दिन खतरा स्टार्ट भएको छ साथीहरू, मुखै नधोइकन भ्लग स्टार्ट गरेको। अनि यहाँ बासी भात, त्यही पनि सब्जीहरू झन्डै डढी गएको अवस्थामा। ल यस्तै छ है। ल साथीहरू, म आइसकेको छु सब्जी बजार एकैचोटि घरबाट। अनि सुन्तला लानु पर्यो भनेको, अब सुन्तला पनि अन्तिम अन्तिम भएर 150, अस्ति त 150मा त यात्रा यात्रा आउँथ्यो, अब सकिँदै गयो, खानुपर्छ नि। अघि नुहाएर 1 बजे हिँडेको जाडो भएको थिएन, अब त रात पो पऱ्यो त हौ, जाडो पो हुन थाल्यो त हौ। बजारको चहल पहल। कसरी स्ट्रबेरी? म अहिले त्यस्तो पनि
स्ट्रबेरी यहाँ छ त।
के सिस्टम आयो हौ? म पुरा सुविधा सुविधा पो रहेछ त नि।
जे पनि सजिलो सुविधा नि, झिलछाल गरिरहने बेकार ल्याएर खटक्क खोल्ने कप कि कप खाने।
कसरी हो स्ट्रबेरी चाहिँ?
स्ट्रबेरी पावा लान्छ भने 400, डिब्बा यहाँ त्यो 150को पनि छ, 300को पनि छ, 800को पनि छ, 1000को पनि छ, 1600को पनि छ।
होइन उ त्यो आमामा, यो चाहिँ कसरी हो?
त्यो 300 चाहिँ
300मा ठ्याक्कै 6-7वटा पिस रहेछ। यो चाहिँ
हो, त्यो 300को हो नि। यो चाहिँ 150को।
150को चाहिँ सानो सानो भएर 150को।
थोरै पनि हुन्छ नि त वेटमा। नगरपालिका ओ अहिले पनि आयो कान्छी भाइ नगरपालिका कहाँ छ हल्का नगर।
लै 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 नगरपालिका छिटो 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 छिटो।
हल्का लगिसक्यो।
लु लु लु, ऊ च्याउ झरो, च्याउ च्याउ झरो राखिहाल्नु नि तपाईँको चाहिँ,
बहिनी टिप्नु न,
तपाईँहरूको चाहिँ राखिहाल्नु न, अरूको नहेर्नु।
ऊ त्यहाँ खोज्दैछ हौ पर।
तपाईँहरूको चाहिँ राखिहाल्नु न अनि सक्नु। म पनि तर्छु नि हौ, के आयो भन्छ भन्छु नि।
ऊ त टोपी हेरेर हो क्या अहिले कहाँ छ?
यो 150 होइन?
खैरो टोपी हेरेर चाहिँ क्या अहिले?
नगरपालिका भाइले पनि डह्रो हँसायो, 5 मिनट भए पनि हँसायो।
खैरो टोपी हेरेर
होइन, चनाखो भइराखेको राम्रो नि।
तान्दैछ, खस्दैछ भन्छ।
बिचरा होइन, सतर्कता त हुनुपर्छ नि, के गर्नु। बिचरा नगरपालिका आयो भनेर हतार हतार दोकान छिरेको भरे होइन रहेछ क्या। तर कमेडी गर्नुहुन्छ। मैले चाहिँ स्ट्रबेरी र सुन्तला लिएँ साथीहरू। अब के गर्नु, बिरामी मान्छेले फलफुल बोकेर हिँडेको। बजारको अवस्था यस्तो छ, नयाँ सब्जी मन्डीको सागहरू छन्। म चाहिँ एक्कासी घरबाट चाहिँ एकैचोटि बजारमा भ्लग स्टार्ट गरेको साथीहरू। अघि आएको थिएँ, थोरै काम थियो अनि मेरो, अनि त्यही भएर यहाँ टोपी हेरिहिँडेको मैले पनि भेटाएन त। मैले खोजेको टोपीहरू चाहिँ यो कसरी छ यो टोपीहरू? व्हाइट चाहिँ सक्यो। अहिलेको भाइरल टोपी लाउनु भनेको सुहाउने हो कि नसुहाउने हो? यहाँ टोपी ट्राई गर्नुको लागि ऐनामा यहाँ हेर्नु पर्यो। यो अहिलेको भाइरल टोपी लगाइदिउँ भनेको। आइ लु, पिटिक्कै पो नसुहाउने रहेछ त हौ, गाँठे हो। लु यो त भएन, यो खाँदे जस्तो भयो। सुहाएको भए त मरिजाउँ। अब यो लगाउँ है साथीहरू। आम्मामा। ल त अब चाहिँ के होला जस्तो छ। कहाँ जानु नि बाबै, यस्तो टोपी लगाएर धरानमा त जाडो हरायो। लु, चारा नै नसुहाउने रहेछ। ब्यागहरू पो हेर्नुपर्छ कि क्या हो। ब्याग चाहिँ यहाँनिर पुरा उयो भइगएको छ।
औ निलिमा, तल यो ठिक छ?
मरिगयो, सुहाएको भए त मरिजाउँ। जिन्दगीमा लगाएको भए त सुहाउँछ त, मरिजाउँ। ल साथीहरू, टोपी पनि ट्राई गरेँ, सुहाएन। अनि त्यहाँबाट अब चाहिँ म घर जान्छु। सपिङ भइहाल्यो। विशेष चाहिँ म यहाँनिर हस्पिटल गएर आएको है साथीहरू। अनि हस्पिटलबाट फर्किँदा फर्किँदा यसो सामान पनि लगौँ भनेर। र यहाँ म ब्याग हेर्नुपर्ने थियो भनेको, ब्याग भएको छैन क्या मेरो यहाँ, त्यही भएर ब्याग हेर्नु पर्यो भनेर फाटिगएको ब्याग बोकेर हिँडिरहेको छु यहाँ। बेइज्जत पो हुन्छ त, बेइज्जत। यो चाहिँ म भिरेर हेर्नु पर्यो।
यो पनि राम्रो छ, नयाँ हो।
झोला पनि लिएँ, सायद झोला बोक्ने मेरो च्याती गएको थियो क्या, अनि त्यही भएर लिनुपर्ने थियो, अनि त्यो लिएँ ओरे। साथीहरू कुद्दा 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 भोक लाग्यो, अनि यहाँ म भक्का खान आँट्दैछु। म चाहिँ अहिले पुरानो बजारमा बसेर यहाँ भक्का खाँदैछु। हेरिरहेको छ अहिले कतिखेर यसले चाहिँ मौकामा चौका हान्ने हो।
त्यो भोकाएको छ कि त्यसले लग्छ।
विचार गर्दैछु, भाग्यो। हेरिरहेको। हेर्दैछ। जाडो। अब भक्का खाइसकिसक्यो, अब यता मकै हेर्नु जानु पर्यो।
मकै 50 रुपियाँ।
अहिले कता काने पोखरीबाट आउँछ कि कताबाट?
काने पोखरी।
मकै? ए, हाम्रोतिर त हुँदैन त आउने भनेको, मधेसबाट हो।
यो लगिसक्यो त बहिनीले।
गोटा। मकै त कहिले छन् यस्तो राम्रो।
मजाको रहेछ मकैहरू त, यो कलिलै होला।
200 हो।
ए, मकैको घाँस पनि बिक्री हुँदो रहेछ नि त।
यसको चाहिँ
त लगिसक्यो भाइ खोसेला।
खोसेला घाँस सबै बिक्री हुँदो रहेछ। ला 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 ला, ओहो हो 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 हो।
बोराभित्र हाल्न पो राख्नुपर्छ छोपेर, बोराभित्र हाल्न राख्नुपर्छ, केही पनि हुँदैन। डर्दैन।
50 ठ्याक्कै। तपाईँको यो जुङ्गा त दबाई हुन्छ भन्छ त, दबाईको लागि लानुभएको? अहिले त केही पो खेर नजाने भयो त हौ। ए ए ए।
मकै चाहिँ उसिनेर
ल साथीहरू, मैले चाहिँ एउटा भक्का खाएँ, अब यहाँ एउटा मकै खान्छु अनि मेरो आजको खाजा भयो। पाकेन यो? पाएको दिनु न, अब खाने हो नि त यी। आता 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 तातो पो हुँदो रहेछ हौ आगोमा पकाएको त। 50 रुपियाँको मकै साथीहरू, ड्याम्मै हुन्छ यति खाएपछि। जङ्क फुड धेरै खाएर ग्यास्ट्रिक भएर नखानु पर्ने अरे क्या जङ्क फुड मैले। यो भए त ढुक्क भयो नि त नि, होइन? पर सब्जी मन्डी, नयाँ सब्जी मन्डीबाट सपिङ गर्दै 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 आएँ। अनि त्यसपछिबाट यहाँ पुरानो बजारमा आएर चाहिँ भक्का अनि मकै पोली खाएको हल्का भिडियो बनाएँ। अनि अब चाहिँ म यहाँबाट सिधै सफारीमा जान्छु। म अघि आउनु चाहिँ स्कुटरमा आएको थिएँ, मेरो स्कुटर पर सोरुममा छोडेको छु, ए पर ग्यारेजमा छोडेको छु क्या। त्यो बिग्रेको त होइन, त्यो सेल्फको चाहिँ तारले अलिक काम नगरेर, सेल्फले काम नगरेर चाहिँ मैले बनाउनु दिइराखेको छु। त्यही भएर अब चाहिँ म यहाँ सफारीमा जाँदैछु, त्यहाँबाट चाहिँ म स्कुटरमा जान्छु। अहिले चाहिँ म सफारीमा छु फाइनली। अनि आजको मेरो सपिङ भयो। अनि आजको दिन चाहिँ यस्तै भयो साथीहरू। अब भिडियो चाहिँ म घर गएर इन्ड गर्छु है त।
भिडियो इन्ड गर्नुपर्ने थियो, बिर्सेर मरेछु। अनि सो अब म चाहिँ ओछ्यानमा छिरिसकेको छु। अनि जाडोको बेला छ साथीहरू, अनि सिरकमा यसरी गुटुमुटु परेको बेलामा बाहिर निस्किनु मन लाग्दैन होइन त? तपाईँहरूलाई पनि त्यस्तै हुन्छ नि होइन? हो, मलाई पनि त्यस्तै हुन्छ। अब उठेर बत्ती सत्ती बाल्ने मेरो जाँगर छैन। बल्ल तल्ल सबै काम सकेर बत्ती सत्ती मारेर यहाँ ओछ्यानमा अब गुड लागिसकेको साथीहरू। सो त्यही भएर मोबाइलको फ्ल्यास लाइट बालेर मैले आजको भिडियो इन गर्दैछु। कहिलेकाहीँ चाहिँ बिर्सी पठाउँदो रहेछ, त्यति बेलामा चाहिँ मैले thank you for watching भनेर हालिदिन्छु, सक्यो। अनि कति त्यो लेखेर लाउनु भनेर फेरि आज चाहिँ म सुती सुती मेरो यत्रो युट्युब जर्नीमा मैले फर्स्ट टाइम यसरी बेडमा सुतेर भ्लग इन गर्दैछु साथीहरू। अनि आजको भिडियो हजुरले देखिहाल्नुभयो। बिहान लसुन, हिजो लसुन गोडेको त्यो भिडियो हालिनँ। अनि बिहान मल लगाएँ, पानी लगाएँ, खानापिना बनाएँ, खाएँ। अनि बजार मेरो कामले बजार जानुपर्ने थियो, गएँ। बजारमा पनि अलिअलि चसक चुसुक भिडियो बनाएँ। अनि त्यसपछिबाट हजुरहरूलाई सेयर गरेको छु साथीहरू। के कस्तो लाग्छ, मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला भन्दै स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, बिन्दास रहनुहोस् साथीहरू भन्दै अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो नि हजुरहरू जतिजनालाई हृदयदेखि धेरै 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 धन्यवाद भन्दै अहिलेलाई चाहिँ बाई बाई ल साथीहरू।